सक्नुहुन्छ पूर्व युवराज पारश शाह यति बेला नारायणहिटी दरबारको अगाडिपट्टि आइपुगिसक्नु भएको छ। परिवार आफ्ना ठुलो बुवा, ठुलो मम्मी र सबै परिवार नै नाश भएको, हत्या भएको त्यो दिन सम्झिँदाखेरि पक्कै पनि जोसुकैको पनि आँखामा आँसु, मन रुन्छ। देख्न सक्नुहुन्छ पूर्व युवराज पारश शाह यति बेला यसरी सडकमा बस्दै आफ्ना दिवंगत हुनुभएका ठुलो बुवा र ठुलो मम्मीलाई हेर्दै टोलाइराख्नु भएको छ। देख्न सक्नुहुन्छ तपाईँले भिडियोमा प्रष्ट रूपमा। राजा, उहाँको बुवा राजा हुँदा, उहाँ युवराज हुँदाखेरि यही गेटबाट भित्र छिर्नुहुन्थ्यो, पस्नुहुन्थ्यो, निस्किनुहुन्थ्यो, तर उहाँहरूको लागि यो गेट बन्द छ। र यो मौन धारण गर्दै गर्दाखेरि राजपरिवारको सदस्यहरूको आँखामा टिलपिल आँसु बगिरहेको पनि प्रष्ट रूपमा देख्न सकिन्छ। यो यति ठुलो घटना उहाँहरूको परिवारमा घट्यो, यो देशमा घट्यो। पक्कै पनि यति बेला आजको दिन पुरै देश रोएको दिन, कालो दिन।
सजिलैसँग खोलेन भने हामी फोरेर पनि उहाँहरूलाई बोकेर पनि लगेर सिरपेच लगाएर टाउकोमा राखिदिन्छौँ। हेर्नुहोस्,
त्यो फोडेर अब सजिलैसँग खुलेन भने फोड्नु पनि तयार हुन्छ तपाईँहरू?
एकदम एकदम हेर्नुहोस्, हामी होइन सुन्नुहोस् न, नेपाली जनताको धैर्यता बाँध फुटिसकेको छ हेर्नुहोस् होइन, जनता बौलाइसकेका छन् होइन, तपाईँकोले अन्तिम अवस्थामा पुगेका छौँ हामी हेर्नुहोस्।
के फोडेर पनि सम्भव होला त?
हामी यो चाहिँ तपाईँको जति बेला पनि फोड्न सक्छौँ, अहिले पनि फोड्न सक्छौँ।
दर्शकवृन्द नमस्कार, म पारस भट्टराई। म यति बेला काठमाडौँको यो नारायणहिटी दरबारको अगाडिपट्टि छु र ठ्याक्कै 22 वर्ष अगाडि राजा वीरेन्द्र र उहाँको सबै परिवारको वंश नाश हुने गरी हत्या भएको थियो र आज 22 वर्ष पुगेको छ। अझै 22 वर्ष पुग्दाखेरि पनि कसले हत्या गर्यो त, राजा वीरेन्द्र र सबै परिवारको हत्या गर्ने को हो भनेर अहिलेसम्म कसैले खुलाउन सकिरहेको छैन। फोटोहरू राखिएको छ र उहाँलाई सम्झिँदै आज पक्कै पनि दीप प्रज्वलन हुने भएको छ। थुप्रै जनताको भिड, थुप्रै राजसंस्था चाहनेहरूको भिड यति बेला यहाँ देख्न 2058 जेठ 19 गते शुक्रबारका दिन घटेको नेपालको नक्सासहित यहाँ दीप प्रज्वलन हुँदैछ। उतापट्टि राजा रानीको फोटो, राजा वीरेन्द्रको फोटो र रानीको फोटोलाई राखिएको छ। हामी यति बेला नारायणीको दरबारको गेटमै छौँ। गेटमै बसेर तपाईँहरूमाझ यो भिडियोलाई प्रस्तुत गर्दैछौँ। यति बेला पूर्व युवराज पारश शाहको नारायणी दरबार अगाडि आगमन भइसकेको छ। देख्न सक्नुहुन्छ यो गाडीमा पारश शाह जो सरकार आइपुग्नु भएको छ र पूर्व युवराजले यहाँ आइपुगेर दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ। अब केही छिनमा उहाँ गाडीबाट बाहिर निस्किनुहुन्छ र पूर्व युवराज पारश शाह गाडीबाट यति बेला बाहिर निस्किसक्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ पूर्व युवराज पारश शाह यति बेला नारायणहिटी दरबारको अगाडिपट्टि आइपुगिसक्नु भएको छ। र यति बेला पूर्व युवराज पारश शाह आइसकेपछि यहाँ राजा चाहियो, राजा जिन्दाबाद भन्दै यहाँ नारा पनि लगाइएको छ। देख्न सक्नुहुन्छ भिडियोमा पूर्व युवराज पारश शाह र एकैछिनमा यहाँ दीप प्रज्वलनको कार्यक्रम रहेको छ र आफ्नो ठुलो बुवाको जसरी हत्या भएको थियो त्यो दिन पक्कै पनि त्यो दिन सम्झिँदाखेरि पारश शाह जो सरकारलाई पनि पक्कै पनि दुःख लाग्छ नै र उहाँ एक प्रकारले भावुक हुँदै यति बेला दीप प्रज्वलनको कार्यक्रमलाई अगाडि बढाउनु भएको छ। कसलाई पो खुसी लाग्ला र आफ्ना सबै परिवार, आफ्ना ठुलो बुवा, ठुलो मम्मी र सबै परिवार नै परिवारको वंश नाश भएको, हत्या भएको त्यो दिन सम्झिँदाखेरि पक्कै पनि जोसुकैको पनि आँखामा आँसु, मन रुन्छ। देख्न सक्नुहुन्छ पूर्व युवराज पारश शाह यति बेला यसरी सडकमा बस्दै आफ्ना दिवंगत हुनुभएका ठुलो बुवा र ठुलो मम्मीलाई हेर्दै टोलाइराख्नु भएको छ। देख्न सक्नुहुन्छ तपाईँले भिडियोमा प्रष्ट रूपमा। जनताको बाक्लो उपस्थिति पनि देख्न सकिन्छ। राजा चाहियो, राजसंस्था फर्किनु पर्छ भन्ने मान्यता राख्दै यति बेला यी जनताहरू नारायणी दरबारको अगाडिपट्टि यसरी भेला भइरहेका छन्।
र आजभन्दा 22 वर्ष अगाडि यो एकदमै ठुलो दुर्घटना जो हाम्रो देशका राजा रानीको हत्या भएको थियो। विडम्बना के छ भने राजा रानीको हत्या भइसकेपछि यो हत्या कसले गर्यो भनेर अहिलेसम्म पनि कसैले पत्ता लगाउन सकिरहेको छैन। अनुसन्धान जहिले पनि अनुसन्धान जारी छ भनेर सम्बन्धित निकायले भनिरहेको हुन्छ, तर पनि अहिलेसम्म पनि यो हत्या गर्ने गिरोहको हो भनेर पत्ता लाग्न सकिरहेको छैन। यो एकदम विडम्बनाको कुरा हो। देशको राजा मर्दाखेरि पनि राजा मार्ने को हो भनेर पत्ता नलाग्दा यो देशमा सामान्य नागरिकहरूले के न्यायको अनुभूति गर्न पाउलान् भन्ने कुरा पनि धेरैको यति बेला प्रश्न चिन्ह पनि खडा भइरहेको छ। पूर्व युवराज पारश शाह यति बेला देख्न सक्नुहुन्छ सडकमा यो नारायणी दरबारको अगाडिपट्टि, जहाँ पहिला उहाँ राजा, उहाँको बुवा राजा हुँदा युवराज हुँदाखेरि यही गेटबाट भित्र छिर्नुहुन्थ्यो, पस्नुहुन्थ्यो, निस्किनुहुन्थ्यो, तर उहाँहरूको लागि यो गेट बन्द छ।
चुच्चे नक्सालाई यति बेला वरिपरि यहाँ दीप प्रज्वलन गरेर सुरुवात गरिएको छ यो 22औं स्मृति दिवस।
यति बेला राज परिवार अमर रहून् भन्दै जनताहरूले नारा लगाइरहेको तपाईँले प्रश्न रूपमा सुन्न सक्नुहुन्छ भिडियोमा।
आज 22औं राजपरिवार स्मृति दिवसको दिन उहाँले मौन धारण गरिरहनु भएको छ। दर्शकवृन्द,
र यो मौन धारण गर्दै गर्दाखेरि राज परिवारको सदस्यहरूको आँखामा टिलपिल आँसु बगिरहेको पनि प्रश्न रूपमा देख्न सकिन्छ। यो यदि ठुलो घटना उहाँहरूको परिवारमा घट्यो, यो देशमा घट्यो, पक्कै पनि यति बेला आजको दिन पुरै देश रोएको दिन, कालो दिन, र आजको दिनलाई राजा रानीलाई सम्झिँदै, उहाँको परिवारलाई सम्झिँदै यसरी दीप प्रज्वलनको कार्यक्रमलाई अगाडि बढाइएको छ।
राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। श्रीपान महाराज राज ज्ञानेन्द्र वीरविक्रम शाह सरकारको, श्रीपान युवराज र सरकारको, हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष, हाम्रो राजा हाम्रो देश।
फिर्ती सवारी हुँदैछ र यति बेला नारा गुन्जिएको छ, राजा आऊ देश बचाऊ, हाम्रो राजा प्राणभन्दा प्यारो छ भन्दै यति बेला जनताहरूले नारा गुन्जाइरहेका छन्। एकैछिनपछि अब केही छिनमा नै यहाँ राजा सरकारको, पूर्व युवराज सरकारको फिर्ती सवारी हुँदैछ। देख्न सक्नुहुन्छ पारश शाहले आफै नै ड्राइभ गरेर यहाँसम्म आइपुग्नु भएको थियो। यो दरबार मार्ग हो काठमाडौँको। यहाँ देख्न सकिन्छ सयौँभन्दा बढीको सङ्ख्यामा जनताहरूको भिड, राजसंस्था चाहिन्छ भनेर यति बेला जनताहरू यहाँसम्म आइपुग्नु भएको छ। नारायणी दरबारको अगाडिपट्टिको यो माहौल तपाईँहरूमा आज हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
पूर्व युवराज पारस शाहको गाडी यहाँबाट बाहिर निस्किँदैछ। उहाँले दीप प्रज्वलन कार्यक्रम सिध्याएर उहाँ यहाँबाट फिर्ता हुँदै हुनुहुन्छ। सरकारको फिर्ती सवारी हुँदैछ। हाम्रो भाषा हाम्रो भेष प्राणभन्दा पारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर यति बेला जनताहरूले, राष्ट्र चाहनेहरू व्यक्तिहरूले यति बेला नारा लगाइरहेका छन्।